नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र 26 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज पनि तपाईहरूको लागि विशेषतः अष्टमहाविजय देशना क्रममा आज हामी भगवान बुद्धले नालागिरी हात्तीमाथि विजय प्राप्त गर्नुभएको कथालाई हामी विशेष महत्त्व दिएर हामी देशना गर्छौँ। धेरै विजयहरूमध्येमा यो नालागिरी हात्तीलाई पनि विजय गर्नुभएको पनि एउटा मुख्य विषयवस्तु हुन आउँछ। यो विजयमा भगवान शास्ताले आफ्नो मैत्री बल प्रदर्शन गर्नुभएको थियो। मैत्रीको बलले नालागिरी हात्तीमाथि विजय प्राप्त गर्नुभएको थियो। अब कुनै आफ्नो पुण्यको बलले, आफ्नो सत्यको बलले विजय प्राप्त गर्नुभएको थियो। अब मारलाई त आफ्नो सत्यको बलले विजय प्राप्त गर्नुभएको थियो, हैन। अब कतिलाई आफ्नो प्रज्ञाको बलले, कतिलाई आफ्नो ऋद्धिको बलले, कतिलाई आफ्नो मैत्रीको बलले, हैन, कतिलाई आफ्नो पुण्यको बलले भगवान बुद्धले विभिन्न विषयहरू विजय प्राप्त गर्नुभएको छ, हैन। अब यो नालागिरी हात्ती, अब तपाईँ हामी सबैलाई यो घटना भन्दै गर्दाखेरि अब भन्दैले त यो बुद्ध जीवनी हैन कथावस्तु प्रस्तुत गर्दाखेरि पनि तपाईहरूलाई यो घटनाहरू त सायद सरस्वती भने भए पनि आइसकेको विषय नै हो, हैन। अब विजयको सन्दर्भमा हामीले देशना गर्ने हो भने अलिकति व्याख्या त गर्नुपर्छ। अब नालागिरी हात्तीलाई भगवान शास्ताले मैत्रीको बलले विजय प्राप्त गर्नुभयो भन्ने सन्दर्भलाई हामीले अब जोड्दै लाने हो भने यो नालागिरी हात्तीसँग अरू अरू घटनाहरू पनि जोड्दै आउँछ क्या। तपाईँको अरू अरू घटनाहरू, अरू अरू पात्रहरू सबैलाई समेट्नुपर्छ। धेरै कुरा यो हात्तीसँग को समय आउँदाखेरि भगवान बुद्धले थुप्रै ती पात्रहरूको दुष्प्रयासमाथि विजय प्राप्त गर्नुभएका अरू अरू घटनाहरू पनि छन्, नभएको चाहिँ होइन, हैन। अब यो घटनासँग सम्बन्धित त के रहन्छ त भन्दाखेरि अब एक त पात्र भगवान बुद्ध नै हुनुभयो। भगवान बुद्धलाई नै हत्या गर्ने मनसाय राखेर यो देवदत्तले नालागिरी हात्तीलाई त बीच बाटोमा, हैन, उहाँ भिक्षाटन आउनुभएको बाटोमा छोड्नु भएको हो नि त। त्यो हात्तीलाई बडा सुरापान गराएर, हैन, लागु पदार्थ सेवन गराएर भनौँ न अब, हैन। अब हात्तीहरू भनेको तपाईँको चाहिँ असाध्यै मात्तिन्छ क्या। तपाईँको चाहिँ त्यो सुरापान गर्यो भने उनीहरू मातिएपछि त बाबा खुट्टाले कुल्चेर पनि हानि पुर्याउन सक्छ, सुँडले समाएर बेरेर पनि हानि पुर्याउन सक्छ, डाराले घोचेर पनि हात्ती तपाईँको चाहिँ हानि पुर्याउन सक्छ, हैन। हरेक किसिमले अब घनघोर, हैन, तपाईँको चाहिँ आवाज निकालेर तपाईँको उसको चाहिँ रफ्तारले त सबैलाई मिचेर जान सक्छ नि त। त्यस्तो हुन्छ तपाईँको चाहिँ हात्तीको तपाईँको बल फेरि त्यस्तै छ। अब हामीले हेरेको हात्तीहरू भन्दा पनि सयौँ हात्तीको बल भएको हात्ती हो यो नालागिरी हात्ती भनेको। सानोतिनो हात्ती होइन नि तपाईँको। हामीले देख्ने हात्तीमै कति बल छ, कति शक्ति छ, कति तपाईँको हानि नोक्सानी गर्न सक्छ, होइन? अब साधारण हात्तीहरू भन्दा पनि सहस्र सय हजार हात्तीहरूको बल भएको हात्ती तपाईँको चाहिँ। त्यस्तो हात्तीलाई पनि तपाईँको सुरापान गराइसकेपछि त अब बेहोस जस्तै हुन्छ नि त। के कस्तो गर्नुहुन्छ गर्नु हुँदैन के थाहै हुँदैन त। हात्तीले त अगाडि जो जो आउँछ उसलाई कुल्चिने, डाँडाले घोच्ने, होइन, सुँडले बेर्ने, हानि गर्ने, नोक्सानी गर्ने। अब त्यो मातिएको हात्ती त तपाईँको चाहिँ अगाडि जो जो आउँछ उसलाई त कुनै प्रभाव हुँदैन, उसले त बाबा सबैलाई चाहिँ होइन धुलो पिठो पारेर अगाडि बढ्छ। त्यस्तो हात्तीलाई पनि भगवान बुद्धले मैत्रीको बलले भन्छ, त्यसले चाहिँ मैत्रीको बलले उहाँले जित्नु भएको थियो। अब एउटा कुरा के हो त भन्दाखेरि भगवान बुद्धसँग जो जो व्यक्तिहरू हार्छन् नि उनीहरूको जीवन धन्य हुन्छ। भगवान बुद्धसँग हार्नुमा पनि तपाईँको चाहिँ धन्य हुन्छ जीवन, हार्नुमा पनि जीवन धन्य हुन्छ तपाईँको। अरू अरू देवताहरू एन तेन जस्तो हार्यो भने त ज्यानै लिन्छ तपाईँको, हार्यो पराजित भयो भने। तर भगवान बुद्धले त जो आफूसँग हार्छ उनीहरूको जीवन नै धन्य बनाइन्छ, होइन? तपाईँको चाहिँ अङ्गुलीमाल विजय गर्नुभयो, अङ्गुलीमाललाई विजय गर्दाखेरि त तपाईँको चाहिँ अङ्गुलीमालकै उपकार भयो, अङ्गुलीमाल त परास्त भयो, होइन? भगवान बुद्धको सामुन्ने त अङ्गुलीमालले घोडा टेक्नु पर्यो, तर अङ्गुलीमालकै तपाईँको चाहिँ एक किसिमको हो विजय भयो जस्तो भयो नि त। उसको जीवनै सफल भयो, उसको जीवनै धन्य भयो, जीवनमाथि विजय प्राप्त भयो नि त। त्यसै भगवान बुद्धसँग पराजय हुनु पनि जीवनमाथिको विजय हो क्या तपाईँको चाहिँ। यति कुरा बुझ्ने भयो भने त भगवान्लाई कति मान्छ मान्छेहरूले, होइन र? अब यो नालागिरी हात्ती पनि अब यसको कथा पनि कस्तो छ त भन्दाखेरि भगवान बुद्धको जीवनीमा दुईटा पात्रहरू अत्यन्त भयङ्कर पात्रहरू थिए। शासनभित्रको र शासन बाहिरको पात्र पनि छ। एउटा त शासनभित्र भनेपछि देवदत्त नै भइहाल्यो। देवदत्त भनेको त भगवान बुद्धको सालो, यशोधरा देवीको भाइ नै हो त्यो वास्तवमा, होइन? अब एक किसिमले भाइ पनि पर्यो, सालो भाइ पनि पर्छ हेर्नुहोस् है, त्यो नाताको हिसाबले गर्ने हो भने। अब देवदहको होइन तपाईँको चाहिँ अब आमाको हिसाबले पनि देवदह फेरि धेरै नजिकै सम्बन्ध भएको हो यो देवदत्त पनि तपाईँको चाहिँ। देवदत्त पनि राजकुमारै हो तपाईँको। त देवदत्त पनि अत्यन्त प्रभावशाली नै थिए। राजकुमार एक त राजकुमार भइहाल्यो, त्यसमाथि शिल्प विद्यामा पनि कमी थिएन, शिल्प विद्यामा पनि कमी थिएन। तपाईँको भगवान बुद्धसँग बडा प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको देवदत्त पनि हो। बच्चैदेखि प्रतिस्पर्धा गरेर आएको त्यो देवदत्तले। खेल्ने हुर्किने त बच्चा बेलामा पनि खेल्ने हुर्किने, खेल्ने बढ्ने हुर्किने गर्दै थियो, सँगसँगै खेल्थ्यो, सँगसँगै कहिलेकाहीँ अब हुर्कियो बढ्यो। र घटना त तपाईँलाई थाहा छ, एउटा हाँसलाई चाहिँ धनुष्बाणले हानेर होइन मरण अवस्थामा पुर्याउँदाखेरि सिद्धार्थ कुमार भगवान बुद्धले चाहिँ त्यो हाँसलाई आफूले लिएर त्यो बाणलाई झिकेर औषधि उपचार गराएर उसलाई जीवित पारेर उडाएर पठाएको पनि देखिन्छ। अब देवदत्तले आफूले हानेको धनुष बाणले हानेर चाहिँ झारेको त्यो हाँस त मेरो हुनुपर्छ भनेर बडा झगडा पनि पर्न गएको थियो हैन, विवाद भयो नि त। तिमीले मार्ने भनेर हानेको हो नि त, मरेको भए पो तिम्रो हुन्छ त। तिमीले त मार्ने मार्ने भनेर हानेको, खोइ त मरेकै छैन, अब ऊ त बाँचिरहेको छ त। मैले समाएँ, मैले अब यो बचाउँछु होइन, तिमीले ज्यान लिनु खोजेको, मैले बचाउनु खोजेको, तिमीलाई दियो भने त तिमीले मारिहाल्छ नि त, यसलाई त म बचाउँछु, म तिमीलाई दिन्न यो हाँस भनेर। अब बच्चैदेखि नै तपाईँको चाहिँ त्यस्तो प्रतिस्पर्धा थियो, विवाद थियो उनीहरूको चाहिँ। भगवान बुद्ध त अब तपाईँको चाहिँ प्रव्रजित भएर बुद्धत्व ज्ञानलाई लाभ भए होइन। अब शाक्य कुलपुत्रहरू प्रव्रज्या हुने क्रममा यो देवदत्त पनि प्रव्रज्या हुन गयो नि त, हैन। अब भगवान बुद्धको शासनमा प्रव्रजित भएर उसले अलिकति मान अभिमानको खेल खेल्यो। यो सिद्धार्थ कुमार भगवान बुद्ध भनाउँदा पनि राजकुमारी हो, म पनि राजकुमारी हो, शिल्पविद्यामा ऊभन्दा म पनि के कम छ र, ध्यान साधनामा पनि उसले पनि धेरै ध्यान गरेको छ, पहिलादेखि ध्यान गरेको छ त्यो देवदत्तले पहिलादेखि ध्यान सान गर्ने, त्यस्तोमा दिलचस्पी चाहिँ नभएको होइन त्यसलाई। तर भगवान बुद्धप्रति नै ईर्ष्या भयो। भगवान बुद्धको लाभ सत्कार मान सम्मान उसले पनि पाउनुपर्छ हैन। सबै भिक्षुहरूले भगवान बुद्धलाई मान सम्मान गरे जस्तो मलाई पनि गर्नुपर्छ। सबैले भगवान बुद्धलाई त मान सम्मान सत्कार आदर गौरव गर्ने, मलाई पनि किन नगर्ने, म मात्र के कम हो र? भगवान बुद्ध पनि क्षेत्रीय, म पनि क्षेत्रीय, भगवान बुद्ध राजकुमार, म पनि राजकुमार, भगवान बुद्ध त्यागी, म पनि त्यागी। उसलाई यो थाहा छैन कि भगवान बुद्ध कति ज्ञानी छ, कति ध्यानी छ। ए उसले जानेको जस्तो मैले पनि जानेको छु भन्दा नै होला। भगवान बुद्धलाई मान्नेहरूले मलाई पनि मान्नुपर्छ भनेर अलिकति यो चाहिँ मान सम्मान खोज्ने मान्छेहरू हुन्छ नि त संसारमा। तपाईँहरूको समाजमा पनि त्यस्तो मान्छेहरू हुन्छन्, मान सम्मान खोज्ने। हो, मान सम्मान खोज्ने मान्छेहरूले तपाईँलाई एक दिन उनीहरू नराम्रोसँग तपाईँको अपाय पतन हुन्छ। उनीहरू मान सम्मान खोज्नु थाल्नुभयो भने तपाईँले प्रतिस्पर्धा गर्न जानुहुन्छ, आँखै देख्दैन तपाईँले। आँखै नदेख्ने मान्छे अब हिँडेर कहाँ पुग्छ तपाईँको चाहिँ, कता कहिले कुन खाल्टोमा खसेर कतातिर ढल्छ थाहै छैन। मान सम्मान खोज्ने, अब देवदत्तले त्यही खोजेको, देवदत्तले त्यही खोजेको। अब यतापट्टि अर्को छ तपाईँको फेरि चाहिँ अजात शत्रु, जन्मनु अगाडि नै आफ्नो पिताको शत्रु भएर जन्मिने भएरै उसको अजात शत्रु भनेर नाम राखेको। जात भनेको तपाईँको जन्म भई जन्म होइन, अजात जन्म नलिँदैको शत्रु हो त्यो। अब कोही मान्छे त अब जन्म लिएर शत्रु बन्न आउँछ होइन, ऊ त जन्मिनु अगाडिदेखि शत्रु भएर आएको अजात शत्रु, बिम्बिसार राजाको छोरा। अब बिम्बिसार राजा कहाँ हो त कहाँ हो फेरि तपाईँको चाहिँ श्रोतापन्न भएको एकदमै सम्यक दृष्टिको राजा, न्यायप्रेमी धर्मप्रेमी राजा बिम्बिसार राजा, उसकै कहीँ तपाईँको चाहिँ छोरो अजात शत्रु नजन्मिँदैदेखि शत्रु भाव राखेर आएको। त्यस्तो यो अजात शत्रु भने त्यस्तो। अब तपाईँको चाहिँ धातु मिल्छ भन्छ क्या, जस्तो जस्तो मान्छेहरू हुन्छन् त्यस्तै त्यस्तै स्वभावको मान्छेहरू एक आपसमा एकजुट भएर हुन्छ क्या। तपाईँले पनि मान्छेहरू हेरेको हुनसक्छ होला तपाईँले, होइन? जस्तो जस्तो लोभी मान्छेहरू, लोभी लोभी मान्छेहरू एकजुट हुन्छ, द्वेषी द्वेषी मान्छेहरू एकजुट हुन्छ, मोही मोही मान्छेहरू, ज्ञानी ज्ञानी मान्छेहरू एउटा, त्यागी त्यागी मान्छेहरू एकजुट होइन भने जस्तो यो चाहिँ देवदत्त पनि तपाईँको मान अभिमान खोज्ने, मान सम्मान खोज्ने। अब यतापट्टि देवदत्तसँग तपाईँको अजातशत्रुको सङ्गत भयो। अब सङ्गत गुनाको फल पनि भयो त्यहाँ, सङ्गत गुनाको फल पनि भयो। अजातशत्रुले आफ्नो ऋद्धि बलको वशमा पारेर, देवदत्तले आफ्नो ऋद्धि बलको वशमा पारेर अजातशत्रुलाई त प्रभावित बनायो। अब देवदत्त पनि तपाईँको चाहिँ समथ ध्यान भावनामा त साँच्चैकै उच्च स्थानमै पुगेको हो नि त। त्यो हिसाबले चाहिँ तपाईँको नागले बेरेर नाग जस्तो भएर होइन, आकाश मार्गबाट उडेर तपाईँको अजातशत्रुलाई प्रभावित बनाएको हो नि त देवदत्तले त। अनि यो अजातशत्रु पनि अब मन्द बुद्धिको मान्छे होइन, मन्दै बुद्धि त भयो नि त। अब कसैले रिद्धि सिद्धि देखायो भनेर त्यही रिद्धि सिद्धिमा प्रभावित भएर उही श्रेष्ठ जस्तो ठानेर उसलाई नै तपाईँको मान सम्मान गरेर बस्यो। अब देवदत्तलाई पनि त्यही मान सम्मान चाहिने, अरूलाई त वास्तै गरेन देवदत्त। अब त्यस्तो चाहिँ मनमती कुरा छ मान्छे होइन, तपाईँको मती नै शुद्ध छैन उसको। भिक्षुहरूले त के मान्छ, त्यत्रो ज्ञानी भएका भिक्षुहरूले त चिनिहाल्छ नि त तपाईँको, अज्ञानीहरूले मात्र चिन्दैन। त्यस्ता चाहिँ नियत खराब भएको मान्छेहरूलाई त अज्ञानीले चिन्दैन, ज्ञानीहरूले त चिनिहाल्छ नि तपाईँको। अब देवदत्तको होइन नियत खराब छ भन्ने कुरा त भिक्षुगणले त थाहा पाए। अब भिक्षुहरूले कहाँ मान्छ त? प्रव्रजित भएर चिवर लगाएर पनि नियत खराब भएको भिक्षु रुचाउँदैन नि, उपेक्षा भाव राख्छ नि त। तर यो अजातशत्रु त मन्द बुद्धिको मान्छे देवदत्तको वृद्धिमा प्रभावित भइहाल्यो। देवदत्तको तपाईँको रिद्धि सिद्धिमा प्रभावित भइसकेपछि त अजातशत्रु नै देवदत्तको एउटा संरक्षक जस्तो भयो, सारा व्यवस्था गरिदिने। अब राजा होइन, तपाईँको राजकुमार भनौँ न अहिलेको लागि त, राजकुमारले नै मान्ने देवदत्तलाई भनेर उत मक्ख हेर मलाई कसले कसले मान्छ, तिमीहरूले नमानेर के भयो मलाई त होइन। भगवान् बुद्धलाई त बिम्बिसार राजाले मान्छ, मलाई त बिम्बिसारको छोरो राजकुमार अजातशत्रुले मान्छ। तिमीहरू भिक्षुहरू त के हो र मेरो अगाडि भने जस्तो गरेर भिक्षुहरूलाई त हेलाइ गर्ने। अजातशत्रु त्यस्तो थियो तपाईँ, देवदत्त त्यस्तो थियो। अब ऊभन्दा माथि त भगवान् बुद्ध जस्तो थियो। पछि त अजातशत्रुले चाहिँ यो देवदत्तलाई साथ दिइसकेपछि लाभ सत्कार पनि भयो। अब राजकुमार जस्तोले सपोर्ट गरेपछि त उसलाई त खान लाउन बस्न केही अभावै भएन नि होइन। नभइसकेपछि त ऊ त कस्तो हुन थाल्यो, भगवान् बुद्ध भन्दा पनि मै ठुलो जस्तो गर्न थाल्यो अब त होइन। भगवान् बुद्धले जे जति सम्मान पाएको छ त्यस्तै सम्मान मैले पनि पाएको छु। भगवान् बुद्धले जति लाभ प्राप्त भएको छ त्यस्तै मलाई पनि लाभ भएको छ। के कम म भगवान् बुद्ध भन्दा के कम होइन। तर यो पनि भिक्षुहरूले मान्दैन उसलाई। नमानेपछि भगवान् बुद्धको ठाउँमा आफू बस्ने इच्छा गर्यो क्या उसले। भगवान् शास्ता तपाईँ बुढो हुनुभयो, तपाईँ आराम गर्नुहोस्, अब सङ्घ म चलाउँछु भन्न थाल्यो। बा सङ्घको नाइके हुन मन लाग्यो उसलाई, सङ्घमा ठुलो बन्न मन लाग्यो कि नबनी भएन उसलाई त। त्यस्तो भएको तपाईँको चाहिँ सँगै मै चलाउँछु। अब भगवान् बुद्धले कसरी दिन्छ उसलाई? नियतै खराब छ। साधारण भिक्षुहरूले त चिन्ने त्यो देवदत्तलाई भगवान् बुद्ध नचिन्ला र उसको नियतै खराब छ। यो शुद्ध मन राखेर सङ्घको नेतृत्व गर्छु भनेकै होइन, त्यसले नियतै खराब छ यसको। भगवान् बुद्धले नेतृत्व दिनु भएन, भगवान् बुद्धले नेतृत्व दिनु भएन। यतापट्टि अजातशत्रुलाई पनि तपाईँको देवदत्तले कान भरिदिइहाल्यो। कसरी कान भरिदिइहाल्यो त भन्दाखेरि, हेर अजातशत्रु, तिम्रो पिता बिम्बिसार राजा त साह्रै लामो वर्ष बाँच्ला जस्तो छ, खै त्यस्तै पारा हो भने त तिम्रो पिताले त्यस्तो लामो उमेरसम्म बाँचेर लामो शासन गर्यो भने त अजातशत्रु तिम्रो त कोही पालै आउला जस्तो छैन। तिमी नै बुढो भएर गइसकेपछि राज्य सुख भोग्नुको के मजा? तिम्रा पिताले युवा अवस्थामै राज्य सुख भोग गरेर होइन बुढो भएसम्म पनि नछोडेको ल होइन। त्यसैले चाहिँ तपाईँको हे अजातशत्रु राजकुमार, राज्य सत्ता लिनको निमित्त राजखानदानहरूमा आफ्ना पिताहरूको हत्या गरेर पनि राजसत्ता लिएको धेरै इतिहासहरू छन्। त्यस्तै हुन्छ राजसत्ता लिनको लागि। पिताहरूले चाहिँ समयमै तपाईँको चाहिँ राजसत्ता सुम्पिएन भने पिता नि सीता, तपाईँको चाहिँ राजसत्ताको अगाडि पिता नि सीता, जे पनि गर्न तयार हुनुपर्छ। हे अजातशत्रु, जे पनि तयार हुनुपर्छ, अनि पो राज्य सुख भोग्नु पाइन्छ। युवा अवस्थामा भोग्नु पाए पो। अब तिम्रो पिताभन्दा तिमी नै अगाडि जाला कि के हो के हो, मृत्यु भनेको कसलाई कहिले आउँछ भन्ने ठेगान छ र। त्यसैले चाहिँ बाँचिरहेको बेलामै आफ्नो पितालाई चाहिँ ठेगान लगाएर आफैले राज गरेर राज्य सुख भोग गर्ने हो क्या भनेर चाहिँ ल कुरा भरिदियो, कान भरिदियो देवदत्तले। अब त्यो अजातशत्रु मन्द बुद्धिको, बुद्धि छैन हैन, बुद्धि नभएको मान्छेहरूलाई त फसाउन सकिहाल्छ तुरुन्तै। अजातशत्रुले त यसो सोद्धाखेरि हो पनि, म पनि अब खोइ के बाँच्ला र, ठेगान छ र, कोही कति बच्छ बाँच्छ, कोही कोही बाँच्छ। मेरो पितृ बिम्बिसार त राजा त झन्झन बुढो भएर झन्झन टकडा, मै बरु बुढो भएर जाला। अब बिम्बिसार राजाको त मन पनि शुद्ध, तन पनि शुद्ध होइन, त्यसैले चाहिँ अलिकति जवान जस्तो देखियो। यो अजातशत्रु मन पनि राम्रो छैन, तन पनि राम्रो छैन, अनि मान्छेको त बुढो जस्तो देखिहाल्छ नि त। आफ्नो पिताभन्दा पनि बुढो जस्तो भइसक्यो रे हो, ल अब उसलाई नै लागेको। अनि त्यही भएर चाहिँ बरु मै पहिला जान्छु कि क्या हो, मैले त राज्य सुखै भोग गर्न नपाए पनि गरी के जानु, म त हो यो देवदत्तले भनेको त हो, समयमै युवा अवस्थामै राज्य सुख त भोग्नुपर्छ होइन र। त्यस्तो लोभ देखायो। अब त्यसको लागि त राजालाई त तपाईँको बन्दी बनाउनु पर्यो, मार्नु भएन, राजाको पक्षमा थुप्रै जनताहरू छ, राजा नै हत्या भयो भने त त्यहाँ त भयङ्कर त्यहाँ विद्रोह हुन्छ। त्यो विद्रोह नहोस् भन्नुको खातिर यो अजातशत्रुले त आफ्नै पिता बिम्बिसार राजालाई झ्यालखानामा हालिदिए, जेलमा हालिदिए, कारागार राखिदिए, राज्य सत्ता उसले चाहिँ हरपेर लिए। यो देवदत्तको सबै त्यो कान भराइले गर्दाखेरि भएको हो। त्यो अजातशत्रु त त्यसरी चाहिँ देवदत्तको सङ्गत परेर बिग्रेको हो नि त, होइन। त्यसैले अजातशत्रुकै भरमा अब चाहिँ देवदत्तले के सोचे, तिमीले आफ्नो पितालाई चाहिँ तह लगाएर तिमीले राज्य सत्ता लिएर तिमी राजा बन्नु होइन, म चाहिँ यहाँ भगवान बुद्धलाई तह लगाएर म पनि भगवान बुद्धको स्थान म लिन्छु, सारा सङ्घको एक छत्र राज म गर्छु, तिमी चाहिँ देशमा राज गर, म चाहिँ सङ्घमा राज गर्छु। हेर त यो देवदत्तको चाहिँ तपाईँको चाल फता छ, धेरै फता छ, धेरै फता छ त्यो देवदत्त होइन। हो त्यस्ता फताहरू पनि हुन्छन् समाजमा, त्यस्ता फताहरू पनि चाहिन्छ फेरि मान्छेहरूलाई होस् होइन, स्मृति राख्नको लागि काम लाग्छ नि त। त अजातशत्रु मन्द बुद्धिको अजातशत्रुले त साँच्चैकै आफ्नो पिताश्री बिम्बिसार राजा होइन, आफूलाई त्यस्तो दया माया प्रेम स्नेह ममता मैत्री करुणा राखेर हुर्काएका पितालाईसम्म पनि देवदत्तको सल्लाहको अगाडि यो अजातशत्रुले आफ्नो राजालाई पनि तपाईँको बन्दी बनाएर राज्य सत्ता हडपेर लिएको। त्यो त तपाईँको चाहिँ यो सङ्गत गुणाको फल भन्छ नि त। जस्तो सङ्गत हुन्छ त्यस्तो त्यस्तै किसिमको सोच विचार चिन्तन कल्पना आउँछ क्या, अनि त्यस्तै कार्य हुन जान्छ शरीर वचन मनबाट। नियतै खराब छ मान्छेहरूको। तपाईँको नियतै खराब भयो भने खराब भयो क्या तपाईँ।
नियत खराब हुनु भएन क्या तपाईँको चाहिँ। तपाईँले गर्दै गरेको काममा तपाईँको नियत कस्तो छ त्यही मुख्य हो क्या तपाईँको। नियत खराब चाहिँ गर्नुहुन्न। दानै गरोस्, शीलै पालन गरोस्, ध्यानै गरोस्, तपाईँको चाहिँ नियत खराब भयो भने दान गरेर पनि तपाईँले फल पाउँदैन। नियतै खराब छ, झन् अकुशल कमाउँछ त। शील त पालन गरेर देखायो तर उसको नियतै खराब छ। ध्यान त गर्नु गएको तर नियतै खराब छ उसको। नियतै खराब भएपछि त सबै खराब हुन्छ तपाईँको चाहिँ। अब यो देवदत्तको त नियतै खराब छ, प्रवचित भएर के गर्ने, शरीरमा चीवर वस्त्र लगाएर के गर्ने, नियतै खराब छ उसको। भगवान बुद्धलाई नै अब पन्चाउनु पर्यो, भगवान बुद्धलाई नै हटाउनु पर्यो होइन। अब भगवान बुद्धलाई हटाउनु त त्यतिकै सकिँदै सकिँदैन, त्यसैले हत्या गर्नुपर्छ। ल हेर नियत कहाँसम्म पुग्यो उसको, खत्तम छ त्यो। अब भगवान बुद्धलाई हत्या गर्नु त देवदत्तले पनि खुलै खुलै प्रयास गरेको हो नि त। ज्यानमाराहरू धनुष बाण हानेर ज्यान लिने ज्यानमारा त भन्नु परेन होइन, त्यस्ता ज्यानमाराहरूलाई पनि पठाएको हो नि त भगवान बुद्धलाई मार्नको निमित्त। तर भगवान बुद्धको मैत्रीको बलको अगाडि त्यस्ता चाहिँ तपाईँको चाहिँ हात हतियारले भगवान बुद्धलाई त छुँदैन। त्रिलोकको जति पनि हात हतियार छन्, शस्त्र अस्त्रहरू छन्, एक मुष्ट तपाईँको चाहिँ प्रहार गरे पनि भगवान बुद्धलाई केही पनि हुँदैन। तपाईँको भगवान बुद्धलाई त्यस्ता शस्त्र अस्त्रहरूले छुँदैन। तपाईँको भगवान बुद्धलाई त्यसरी त्यो शस्त्र अस्त्रले हत्या गर्नै सक्दैन। कसले हत्या गर्न सक्दैन? अब तपाईँको बुद्धलाई पनि कसैले उ गर्न हत्या गर्न सक्छ? अब यो देवदत्तको सोचै त्यस्तो, ज्ञान लिएको होइन, ध्यान लिएको होइन, बुद्ध को हो के हो भन्न पनि चिन्नु छैन, अनि आदर गौरव सत्कार पनि छैन, ईर्ष्या गर्यो, दाह गर्यो। अब भगवान बुद्धकै शासनमा आएर तपाईँ प्रवचित भएर भगवान बुद्धलाई नै तपाईँको चाहिँ ईर्ष्या गर्नु भनेको त यो देवदत्तको त यो चाहिँ साह्रै तपाईँको हीन सोच विचार हो नि त होइन। त्यो किसिमले चाहिँ अजातशत्रुलाई बिम्बिसार राजालाई ठेगान लगाएर राजा बनाउने, म पनि अब भगवान बुद्धलाई ठेगान लगाएर तपाईँको चाहिँ म भगवान बुद्धको स्थानमा बस्थेँ, त्यसरी सोच राखेर दुवैजना क्या त्यस्तै त्यस्तै मिल्यो। उनीहरू दुईजना कुरा गर्दाखेरि त अब मनमा त कल्पना गर्दाखेरि त्यस्तै सोच आयो। अब त्यो देवदत्तले त्यस्तै गरिदियो। अब देवदत्तप्रति बडा प्रभावित भएको होइन भएर यो अजातशत्रु त मन्दबुद्धि होइन, अब प्रभावित भयो भने भन्दैमा उसले गरेका कामकाजहरू चाहिँ सही गलत छुट्याउनु पर्दैन। अनि त्यो आफू प्रभावित भएको छ, उसले चाहिँ यस्तो गरेको छ उस्तो गरेको छ भनेर उसले जे जे गर्यो त्यस्तैमा हँ हँमा हँ हँ मिलाउँदै गयो भने त अकुशल त तपाईँलाई पनि लाग्छ नि त, लाग्छ नि त तपाईँको चाहिँ। त्यसैले अजातशत्रु पनि तपाईँको चाहिँ अलिकति मान सम्मान खोजेको, राज्यले नै मान सम्मान गर्ने भयो, म राजा भयो भने भनेर आफ्नो पितालाई नै थुनिदिएको। त्यसले हत्या गर्न सकेन आफ्नो पितालाई एकैचोटि होइन, किन भन्दाखेरि एकैचोटि मऱ्यो भने त जनताहरू चाहिँ विद्रोह गर्छ। अब विभिन्न तपाईँको चाहिँ लान्छना लगाएर झ्यालखानामा हालिदिने, अनि त्यहाँ चाहिँ नखुवाई नखुवाई अब खाँदै नखुवाउने, अनि त अन्न पानीको शरीर त सुकेर जान्छ, गलेर जान्छ, बितिहाल्छन् भन्ने जस्तो सोच राखेर झ्यालखानामा हालेको हो नि त त्यो अजातशत्रुले। अब त्यो अजातशत्रुको पनि कथा कस्तो छ, म तपाईँलाई अजातशत्रुको पनि कथा सुनाइदिन्छु। यता पनि देवदत्तले चाहिँ के के गर्यो, भगवान बुद्धलाई हत्यारा पठाएर मार्न खोजे होइन, ढुङ्गैले किचेर पनि मार्न खोजे, अब नालागिरी हात्ती पठाएर पनि मार्न खोजे। यो विषयहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब प्रष्ट त पार्नु नै पर्छ। अब यो विजय आएको हुनाले, भगवान बुद्धको विजय आएको हुनाले यस्तो यस्तो भयङ्कर व्यक्तिहरूको भयङ्कर षड्यन्त्रलाई पनि भगवान बुद्धले मैत्रीको बलले जित्नुभयो भन्ने कथा हो नि त यो नालागिरीको कथा चाहिँ।
त देवदत्तले भगवान बुद्धलाई अजातशत्रुको बल पाएपछि भगवान बुद्धलाई हत्या गर्नको निमित्त तीनचोटिसम्म प्रयास गरेको थियो नि त, तीनचोटिसम्म प्रयास गरेको थियो नि त। यो अजातशत्रु पनि फेरि कस्तो छ भन्दाखेरि देवदत्तलाई साथ दिने, सहयोग दिने, देवदत्तलाई साथ सहयोग दिने। जस्तै हत्याराहरू पैसा खाएर मान्छेहरूको हत्या गरेर हैन पैसा कमाउने त्यो हत्याराहरू हुन्छन् त, ज्यानमाराहरू, तिनीहरू पनि तपाईँको चाहिँ देवदत्तले भगवान बुद्धलाई पठाएर मार्न खोजेकै हो हैन। त्यो सबै तपाईँको चाहिँ अजातशत्रुसँग साथ लिएरै गरेको हो देवदत्तले, नत्र देवदत्त कहाँ को हुन्छ त? त्यस्ता ज्यानमाराहरू कहाँबाट आउँछ? एउटा प्रवजित जीवनयापन गरिरहेको व्यक्तिहरू सन्दर्भमा कहाँबाट त्यस्ता मान्छेहरू आउँछ, कहाँबाट त्यस्तो हत्या हिंसाको कुरा आउँछ? आउँदै आउँदैन नि त। यो त अजातशत्रुहरूको हातमा भएको विषयवस्तुहरूको चाहिँ सहयोग हो नि त त्यो। यो अजातशत्रुले तपाईँको देवदत्तलाई सहयोग गरेको, बडा प्रभावित भएर क्या तपाईँको चाहिँ। अनि त्यसपछि सुन्नुहोस्, तपाईँको यो नालागिरी हात्ती पनि त देवदत्तले नै, देवदत्तले चाहिँ तपाईँको अजातशत्रुसँगै मागेको नि, अजातशत्रुले नै दिएको नि त। म त अगाडि आउन्न, हेर्नु ल तपाईँलाई के सहयोग चाहिन्छ त्यो चाहिँ म सहयोग गर्छु, म चाहिँ अगाडि आउँदिनँ है भनेर यो अजातशत्रु चाहिँ पछाडि बडा पछाडि बसेर देवदत्तलाई अगाडि सारेर तपाईँको जति जति आवश्यकता पर्छ त्यस्ता आवश्यकतालाई परिपूर्ति गर्नुको निमित्त सबै यो अजातशत्रुले तपाईँको चाहिँ देवदत्तलाई चाहिँ साथ सहयोग गर्ने भयो नि त। त्यसैले त मातेको तपाईँको। त्यसैले बेमान मान्छेहरूलाई चाहिँ तपाईँले साथ दिनुभयो भने त्यो बेमान मान्छे झन् मातिन्छ कि, साथ दिनु हुँदैन हैन। अब अजातशत्रु त बेमान मान्छे, फता दाह गर्ने, भगवान बुद्धकै दाह गर्ने। अब त्यस्तो मान्छेले तपाईँको सङ्गत गरेको मान्छे, अब त्यस्तो मान्छेको सङ्गतमा परेको मान्छे भन्नु पर्यो अजातशत्रु हैन। अब नालागिरी हात्ती पनि त अजातशत्रुसँगै लिएको, मलाई चाहियो अब तपाईँले चाहिँ हैन एउटा हात्ती चाहिँ मलाई दिनु पर्यो, किन, के को लागि? भगवान बुद्ध भिक्षाटन आउँदाखेरि त्यही बाटोमा यो नालागिरी हात्तीलाई चाहिँ रक्सी खुवाएर हैन मातिन लगाएर त्यसलाई चाहिँ बाटोमा छोडिदिएपछि त्यो हात्तीले त सबैलाई कुल्चेरै जान्छ नि त। एकदम भयङ्कर हात्ती के फेरि तपाईँको, भयङ्कर हात्ती तपाईँको चाहिँ। त यसरी सहयोग मागेर देवदत्तले हात्ती पनि प्राप्त गरे। त्यही हात्तीलाई पठाएको त हो नि तपाईँको चाहिँ भगवान बुद्धले मार भनेर भने जस्तो गरेर। ल त्यो हात्ती त बाबा गयो नि, सारा भिक्षुहरू त तपाईँको चाहिँ लाइन बसेर आइरहेको बेलामा त्यो हात्ती त तपाईँको स्याङ फस्याङ लम्केर आयो नि त तपाईँको। त्यो भगवान शास्ताले त कुन बेला कहाँनिर कसरी खुट्टाले कुल्चेर होइन तपाईँको सुटले बेरेर फ्याँक्ला, डाँडाले खोज्ला जस्तो थियो, त्यसरी आएको हो नि त, लम्किँदै आएको हो नि त होइन, खस्याङ पुस्याङ। तर भगवान बुद्ध त तपाईँको चाहिँ भगवान बुद्ध भइहाल्नुभयो, कसले चाहिँ उहाँलाई के गर्न सक्छ र यो संसारमा? कसले पनि के गर्न सक्दैन होइन। त भगवान बुद्ध त्यति बेला मैत्री बल प्रयोग गर्नुभएको थियो। त्यस्तो मातेर आएको हात्तीलाई त आफ्नो चाहिँ मैत्रीको प्रभावले छेक्न सकेको पनि कति प्रभाव होला भगवान बुद्धको मैत्रीमा, कति प्रभाव होला भगवान बुद्धको मैत्री। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले उपासक उपासिकाहरू, यो मार विजयमा यो नालागिरी हात्तीको विजय कथालाई मैले तपाईँलाई चाहिँ सरस्वती यो चाहिँ बोक्राहरू मात्रै तपाईँलाई प्रस्तुत गरेको हो नि त। विस्तृत म तपाईँलाई देशना त गर्नु नै छ, मजाले विस्तृत देशना त गर्नु नै छ।
तर आजको लागि चाहिँ यति नै गर्ने उपासक उपासिकाहरू, तपाईँलाई के जानकारी पनि दिनुपर्छ आज, त्यही भएर चाहिँ अलिकति आज मैले छोट्याएँ है। तपाईँको चाहिँ मार विजय, भगवान बुद्धको मार विजय कथाहरूमा चाहिँ तपाईँको नालागिरी हात्तीमाथि भगवान बुद्धले मैत्रीको बलले नालागिरी हात्तीलाई विजय प्राप्त गर्नुभएको कथा। जोसँग यो देवदत्त तपाईँको अजातशत्रुहरू आउँछन्, अजातशत्रु देवदत्तको चाहिँ भेट, उनीहरूको चाहिँ नियत खराब भएको मान्छेहरूले अजातशत्रुले आफ्नो दरबारमा आफ्नो बसमा लिए। अब देवदत्तले चाहिँ अब आफ्नो सङ्घको शासनमा आफ्नो बसमा लिनको निमित्त दुवैजना त्यही नियतको, त्यही सोचको, त्यही विचारको। अब देवदत्तले नै उसको कान भरेपछि त अजातशत्रु त मन्द बुद्धिको होइन। तर पछि आएर हेर्नुहोस् है, त्यस्तो राजा चाहिँ हो, तर तपाईँको चाहिँ बुद्ध शासनमा पछि पश्चाताप गरेर आफ्नो गल्ती एनालाइज गरेर हो मैले चाहिँ यो गर्ने नहुने काम गरेको छु रहेछु होइन, यो त भएन, मैले गलत मार्ग चुनेको रहेछु, अब आइन्दा जति पनि बाँकी जीवन छ म बुद्ध धर्म सङ्घको शरणमा गएर बुद्ध शासन चिरस्थायी गर्नुको निमित्त मैले ठुलै देवा योगदान दिनुपर्छ भन्ने मनसाय राखेर नि तपाईँको चाहिँ यो अजातशत्रु पछि त बुद्ध शासनको रक्षक बन्यो नि त। फेरि बुद्ध शासनको रक्षक बनेको तपाईँको बुद्ध शासन चिरस्थायीको लागि त कति योगदान गर्यो नि तपाईँ। पछि त मैले नजानिकन मैले थुप्रै तपाईँको चाहिँ अकुशल कर्महरू गर्न पुगेँ मैले। अब मैले जाने, अब आइन्दा यो जीवनलाई जान्ने जीवन होइन। पहिला चाहिँ तपाईँको चाहिँ यो मूर्खै छ त्यो यो अजातशत्रु, पछि त तपाईँको भगवान बुद्धको शासनको रक्षकै बन्यो नि त। तपाईँको चाहिँ पहिलो सङ्घायन त तपाईँको अजातशत्रुको संरक्षणमा भएको पहिलो सङ्घायन, जुन महाकाश्यप भन्तेले नेतृत्व गर्नुभएको पहिलो सङ्घायन त तपाईँको चाहिँ उपालीले विनयको गर्नुभएको त त्यति बेला होइन। त्यतिको तपाईँको सङ्घायनको संरक्षकै अजातशत्रु। त्यसरी अजातशत्रुले पछि त साथ सहयोग त दिए होइन। देवदत्तसँग चाहिँ त्यो देवदत्त भनेको त अकुशल मान्छे हो नि त, त्यस्ता अकुशल मान्छेहरूबाट अलग्गिएर बसिसकेपछि त कुशलै कुशल वृद्धि हुन्छ होइन। त्यो हिसाबले यो नालागिरी हात्ती विजय कथामा चाहिँ यो विभिन्न पात्रहरू समेटिन्छ। तपाईँहरूलाई मैले अलिकति देशनाकै रूपमा होइन कथावस्तु जस्तै गरेर तपाईँलाई चाहिँ प्रस्तुत गरेर सुनाइदिन्छु त्यो कथा चाहिँ। आजको लागि चाहिँ यति नै। त्यसैले हामीले पनि मैत्री बल पनि हामीले आफ्नो जीवनमा बनाइराख्नुपर्छ। मैत्रीको बलले पनि कसैले परास्त गर्नुपर्छ। प्रज्ञाको बल चाहिन्छ, पुण्यको बल चाहिन्छ, सत्यको बल चाहिन्छ तपाईँको जीवनमा नि। अब कुन बेला कस्तो विघ्न बाधाहरू आउँछ भन्ने ठेगान छैन। त्यही हिसाबले विभिन्न बाधा अर्चनहरूबाट मुक्त हुनको निमित्त थुप्रै पुण्य बल, सत्य बल होइन, मैत्री बल जस्ता विषयहरूलाई तपाईँले चाहिँ आफ्नो हृदयमा सञ्चित गरेर राख्न सकियो भने जुनसुकै परिस्थितिमा विजय प्राप्त गर्न सक्छ, उपासक उपासिका। त्यसैले भगवान बुद्धको शासनमा मैत्री करुणा बल भनेको अत्यन्त पनित श्रेष्ठ बल हो, त्यो भयङ्कर बल हो नि त त्यो। भगवान बुद्धले चाहिँ नालागिरी हात्तीमाथि पनि त्यसरी चाहिँ विजय प्राप्त गर्नुभएको भन्ने कथालाई सविस्तार म भोलिदेखि सुरु गरिहाल्छु। आजको लागि यति नै तपाईँलाई एउटा जानकारी पनि गराउँ भनेर नि यसपालि चाहिँ। त उपासक उपासिका आज बिहिबार भइसक्यो होइन, तपाईँको चाहिँ यो शनिबार भनेको चाहिँ 28 गते पर्सि, त पर्सिको दिन चाहिँ हाम्रो त्रिबोधि धम्म भेला छ फर्पिङ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा। देशना गरेको पनि 6 वर्ष पुग्यो उपासक उपासिका, 6 वर्ष नागेर 7 वर्ष अब दौडिरहेको छ। देशना सुन्ने उपासक उपासिकाहरू सबैको एउटा भेला हो क्या यो चाहिँ। त्यसैले तपाईँहरू त वास्तवमा चाहिँ सबै सहभागी हुनुपर्ने हो। के कस्तो भयो, के कस्तो अनुभवहरू साटासाट गर्ने, यो त हाम्रो आफ्नै भेला हो नि त, उपस्थित हुनुपर्ने हो। हामी सबै भेलामा उपस्थित भएर आफ्नो अनुभव पनि तपाईँले बताउन सक्नुहुन्छ।
मासमा कि मैले धर्मदेशना सुन्दै गरेको छु, कस्तो अनुभव भयो, आफ्नो जीवनमा कस्तो परिवर्तन भयो, मैले चाहिँ आफ्नो छोराछोरीहरूलाई सम्म पनि त्यो देशनाले कस्तो चाहिँ अनुशासनमा राख्न सक्यो आदि इत्यादिको विषयमा। यो त तपाईँले अनुभव व्यक्त गर्न आउने ठाउँ पनि हो 28 गते भनेको त हैन। सबैको माझ तपाईँको मनमा तपाईँलाई लागेको कुरा बताउने त हो, त्यसरी पनि बताउन सकिन्छ हैन। भन्दै मलाई त लाज लाग्छ भने पनि केही छैन। तपाईँको त्यस्तो तपाईँको चाहिँ करिब हाम्रो 200 जना जति भइसक्यो तपाईँको हैन। 200 जनाको हाराहारीमा हामी हुन्छौँ त्यति बेला चाहिँ। त्यहाँ चाहिँ हामी अब आफ्नो अनुभव पनि यसो सेयरिङ गर्ने क्या। त यसपालि हाम्रो त्रिबोधि धम्म भेला भएको हुनाले चाहिँ यसपालि एकचोटि चाहिँ त्रिबोधि सदस्यहरूलाई, त्रिबोधि विपश्यना सबैलाई लसकुस गर्ने, स्वागत गर्ने, खादा चढाएर आशीर्वाद दिने यसपालि चाहिँ सबैलाई। यो त भेला हो नि त हाम्रो हैन। यो त हाम्रो त्रिबोधि देशनाहरू सुनिरहेका उपासक उपासिकाहरू सबैको भेला हो नि त हैन। त्यसले सबैलाई आशीर्वाद दिएर तपाईँको खाडा चढाएर तपाईँको चाहिँ आशीर्वाद पनि लिन पाउँछ। हामी भन्तेले पनि गरौँला, हाम्रो त्रिबोधि सदस्यहरू पनि अन्यत्र अन्य उपस्थित हुने होइन सदस्यहरू पनि हुन्छ, सबैलाई स्वागत गर्ने यसपालि एकचोटि चाहिँ धम्म भेला हो नि त। सबै एकदम भेलामा सहभागी भएकाहरूलाई त अलिकति आशीर्वाद पनि दिनु पर्यो नि त। ल है धम्म भेलामा उपस्थित हुनुभएको छ, तपाईँको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ आशीर्वाद पनि त चाहियो नि त हैन। हाम्रो त्रिबोधि ग्रुपबाट पनि हुन्छ। अब सबैलाई चाहिँ खाडा चढाइराख्दाखेरि भन्तेलाई त गाह्रै होला कि होइन, सबैले गरोस् न होइन। भन्तेले आशीर्वाद दिएको चिजलाई चाहिँ त्यसरी चाहिँ गर्ने। र हाम्रो यसपालि चाहिँ तपाईँको असुर गुफा पनि भ्रमण कार्यक्रम छ, हाइकिङ, वज्रयोगिनीबाट तपाईँको हाइकिङ। वज्रयोगिनी त पुगिहाल्छ, अब तपाईँको असुर गुफामा गयो भने वज्रयोगिनी पनि पुगिहाल्छ, त्यहीँबाट जानुपर्छ होइन। त्यहाँबाट पनि अब गएर तपाईँको हाइकिङ गएर बत्ती दीपहरू चढाउने होइन, तपाईँको झन्डाहरू तपाईँको टाँगिने पनि सकिन्छ। त्यहाँ समय बिताउने हो भने त त्यहाँ धेरै समय बिताउन पनि सकिन्छ, तपाईँको धेरै कामहरू छन् त। सकिन्छ भने हामी गुम्बाहरू पनि घुमौँ, त्यहाँ पनि गुम्बा छ होइन, असुर गुफामा पनि गुम्बा छ, यतापट्टि हाम्रो गुम्बाहरू पनि छ। अस्ति गएको गुम्बाहरू कति सुन्दर गुम्बाहरू, मनै आनन्द भएको गुम्बाहरू होइन। हामीले कहिले बनाउने जस्तो छ, हामीले चाहिँ त्यस्तो होइन, उहाँहरूले कसरी बनायो होला, कहाँबाट त्यस्तो चाहिँ भौतिक संरचना निर्माण गर्नुको निमित्त आर्थिक स्रोत कहाँबाट जुटायो हो जस्तो। अब हामीले चाहिँ यसरी चाहिँ उपासक उपासिकाले साथ सहयोग दिइरहँदाखेरि पनि हामीले 6 तल्लाको होइन बिहा भवन निर्माण गर्नलाई चाहिँ अब त्यत्रो समय लागिरहेको छ हामीलाई भनेपछि उहाँहरू त ओहो कस्तो कसरी बनाए जस्तो गर्ने र त्यस्तो भयो भने त्यो पनि हामी गरौँला। त्यसैले तपाईँहरूको चाहिँ नामहरू पठाउनु भएका सबैहरूको नाम त मैले टिपिसकेँ, हेर्नुहोस् होइन, करिब करिब 200 जनाको हारीहारी पुगिसकेको छ। तपाईँहरूको अझ पनि कसैको छ भने तपाईँको त नामहरू खुरुक्क तपाईँको चट्ट होइन मिलाएर ठेगाना सेगाना सहित फोन नम्बर सहित तपाईँहरूले चाहिँ पठाइहाल्नुहोस्, ढिला नगर्नुहोस्। अब त बिहिबार भइसक्यो, तपाईँको भन्तेहरूलाई पनि गाडीको व्यवस्था, खानाको व्यवस्था होइन, बिहान तपाईँको जलपानको, दिउँसो तपाईँको भोजनको, फेरि तपाईँको बेलुका फेरि त्यसरी त्यहाँ हाइकिङ जाँदाखेरि त्यहाँ पनि भोक लाग्ला होइन, गर्मी भयो भने त आइसक्रिम खुवाउनु पर्ला तपाईँको चाहिँ, होइन भने तपाईँको लन्च बक्स भनेर केही त खुवाउनु पर्यो, फेरि भोक आउँछ, भोक लाग्छ होइन। त्यो खाइसकेपछि तपाईँले खानु भोक लाग्यो भने त्यही खानुहोस् क्यारे, भोक लागेन के गर्ने भन्थे भन्यो भने बोकेर लाने, घरमा गएर खाने, बेलुका डिनरै त्यही बनाइदिने सक्यो होइन र। जसरी मिल्छ त्यसरी चाहिँ परिस्थिति जीवनमा आएको जुन परिस्थितिलाई चाहिँ त्यसलाई चाहिँ सहज र त्यसलाई जटिल बनाउने काम भनेको हाम्रै हो। अब कार्यक्रमहरू गर्दाखेरि चाहिँ सहज कसरी बनाउने, त्यसलाई जटिल कसरी बनाउने भनेको हाम्रै हातमा छ क्या। तपाईँको जिन्दगी पनि त्यस्तै हो। मान्छेहरूले यो जिन्दगीलाई सहज पनि बनाएर जिउँछन्, कति मान्छेले आफैले जटिल बनाएर पनि जिउँछन्। अब जटिल बनाएर जिउने कि सहज बनाएर जिउने आफ्नै हातमा भने जस्तो कार्यक्रममा पनि जुन कार्यक्रमहरू गर्दाखेरि होइन अब कार्यक्रमको विभिन्न प्रकारहरू हुन्छन्, त्यो कार्यक्रम अनुसार हामी अगाडि होइन जस्तो जस्तो परिस्थिति आउँछ त्यस्तै त्यस्तै हामीले सहज बनाउँदै जाने हो के। संसार अनात्मा हो भने जस्तो कहाँ हुन्छ र? त्यसो भने जस्तो भइदिएको भए त म त तुरन्त तपाईँको चाहिँ यो त्रिबोधि ध्यान केन्द्र चाहिँ एकैचोटि सकाइदिन्छु नि, सकाउनु सकिँदैन नि होइन र? भने जस्तो कहाँ हुन्छ, गाह्रो हुन्छ। हरेक कुराहरू हामीले कति प्लानिङ गर्नुपर्छ त्यो चाहिँ हो। प्लानिङ गरे पनि कहिलेकाहीँ प्लानिङ अनुसार नहुन पनि सक्ला। त्यो भएन भने पनि हामीले ल प्लानिङ यस्तो थियो भएन भनेर तपाईँको चाहिँ त्यसलाई नै कोट्याएर बस्ने हो भने त जीवन जटिल बनिहाल्छ नि। तपाईँको चाहिँ परिस्थिति समाजमा, जीवनमा, यात्रामा कस्तो कस्तो परिस्थिति आउँछ, त्यसलाई चाहिँ कसरी समाधान गर्दै जाने, त्यसलाई कसरी सहज रूपमा लिएर जाने। तपाईँले जिन्दगीमा तपाईँको जीवनमा तपाईँले सोचे जस्तो प्लानिङ गरेको जस्तो छ त आफ्नो जिन्दगी त छैन। तपाईँको चाहिँ ए कस्तो कस्तो सबैलाई मिलाउँदाखेरि हुनसक्छ। त्यसैले चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ प्लानिङ चाहिँ गरेँ। अब हाम्रो प्लानिङ अनुसार हामीले 100% दिने हो। यताउता तलमाथि भयो भने त्यसलाई कसरी सहज भएर लिने, सहज बनाउने त्यो हाम्रै हातमा हो क्या। त्यसरी गरेर हामीले एक दिनको कार्यक्रम गर्नु खोजेका छौँ होइन। अब भोजन जलपान चाहिँ हाम्रो बिहारमै हुन्छ। अहिले हाम्रै होइन साथ सहयोगले हाम्रो ध्यान केन्द्र पनि करिब करिब बस्न मिल्ने गरी हाम्रो चाहिँ तपाईँको भइसकेको छ होइन। हलहरू सबै तयार। अहिले पहिला त हामीले बेन्च राखेर, यसपालि त चकती राखेर, अब खुट्टा दुखेकाहरूलाई त हामीले चाहिँ अब बेन्चै राखिदिउँला, त्यसमा केही फरक परेन होइन। तर यसपालि चकतीमा राखेर मजाले बत्ती सत्ती बालेर झजमज बालेर भगवान् बुद्ध अगाडि राखेर हामी चाहिँ होइन तपाईँको चाहिँ कार्यक्रम गर्ने हो। त्यसैले चाहिँ ध्यान पनि गर्छौँ, देशना पनि विशेष देशना हुन्छ, बुद्ध पूजा पनि देशना विशेष हुन्छ। हाम्रो यसपालि त परित्राण गुठी पनि सहभागी हुँदैछ, उहाँहरू पनि 40-50 जना सहभागी हुन्छ यसपालि। अनि 40 जना जति उहाँको सहभागिता छ के अरे, भन्न त आज फोन गरेको 40 जना जति त भइसक्यो भनेको छ होइन। अब भोलिसम्ममा कतिजना हुन्छ उहाँहरूको छुट्टै उहाँहरू चाहिँ गाडी लिएर आउनुहुन्छ होइन। यो परित्राण गोतुको पनि तपाईँको चाहिँ यो कार्यक्रमहरू भइरहेको धेरै वर्ष भइसक्यो। यसपालि चाहिँ हाम्रै बिहार ध्यान केन्द्रमा होइन मिलाएर दुवै कार्यक्रम ट्याक्क मिलाएर उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूको पनि त्यस्तै बुद्ध पूजा उपदेश गर्ने, परित्राण गर्ने त्यस्तै हो, हाम्रो पनि त्यस्तै हो। एउटा चाहिँ पालो थाप्ने कार्यक्रम मात्रै अलिकति बढी छ, त्यो पनि अलिकति 5-10 मिनटको काम हो, त्यो पनि सकिहाल्छ होइन। र अरू अरू पनि हाम्रो चाहिँ योगा, यो ज्याउलाखेलमा योग गर्ने, योगा गर्ने उपासक उपासिकाहरू पनि आउँदै हुनुहुन्छ होइन। थुप्रै हाम्रा बिहारहरूबाट पनि आउँदै हुनुहुन्छ। यसपालि पनि थुप्रै नयाँ नयाँ मुहारहरू अनुहारहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रमा थुप्रै उपासक उपासिकाहरू चाहिँ आइसक्नु भएको छ। अब कतिको भ्यायो कतिको भ्याएन त्यो अब आफ्नै ठाउँमा छ। पछि ती सबै उपासक उपासिकाहरू ध्यान बस्न आउँदाखेरि त धेरै हुन्छ नि तपाईँ होइन। ध्यान दिवसमा तपाईँको चाहिँ पहिलाको ध्यान दिवसमा, अस्तिको ध्यान दिवसमा थुप्रै नयाँ नयाँहरू फेरिँदै गएको छ। अब पनि फेरि नयाँ नयाँहरू अनुहार थुप्रै छ। नयाँ नयाँहरूलाई पनि ठाउँ दिनुपर्छ होइन, पुरानोहरू पनि चाहिन्छ फेरि अनुभवको लागि चाहिँ नयाँहरूलाई पनि ठाउँ दिनु पर्यो। यसपालि पनि त्यस्तै हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ प्लानिङ गरे अनुसार चाहिँ अनि बेलुका साँझतिर हामी हाइकिङ साइकिङ पनि गर्ने, तपाईँको चाहिँ असुरो गुफामा पनि त्यहाँ पनि ध्यान बस्ने, बत्तीहरू बाल्ने, त्यहाँ थुप्रै कामहरू छ होइन। हाम्रो विभिन्न यो पुण्यका कार्यहरू पनि गर्नुपर्छ, अनि त्यस्तो पनि गर्ने। तपाईँको चाहिँ यस आजभोलि त अलिकति दिन लामो पनि छ, आजदेखि घाम लागिसक्यो, शनिबार पनि मजाले घाम लागिहाल्छ होइन। लागोस्, पानी नपरोस् होइन, पानी पऱ्यो भने पानी परेकै हिसाबले चाहिँ हामी सहज कसरी बनाउने भन्ने त हाम्रो हातमा छ नि त। जटिल कसरी बनाउने, अब घाम लागे पनि त जटिल बन्न सक्छ नि त होइन। त्यो हिसाबले मिलाएर हामीले चाहिँ काम कुराहरू गर्नुपर्छ। र अन्तिममा अब भोकसोक लाग्ला होइन, त्यो हिसाबले चाहिँ लन्च बक्स खानुहुन्छ भने त्यहीँ खाना भयो, भएन भने पनि हामी अब घरमै आएर खाए पनि भयो। त्यो त अब आफूहरूले कसरी त्यसलाई व्यवस्थापन गर्ने, तर चाहिँ हाम्रो तर्फबाट चाहिँ आयोजकहरूले चाहिँ मिलाएर चाहिँ त्यसरी व्यवस्थापन गरेर राखेको छ होइन।
त्यसैले हामीले चाहिँ 7 बजे लगनखेलबाट पनि गाडी गुड्छ। त्यसको लागि त तपाईँले 6:30 बजेदेखि नै आउनु पर्यो लगनखेलमा गाडीमा मजाले सिटमा बस्नेहरू त चाँडै आएर बस्नु पर्यो होइन। अब चाहिँ तपाईँको चाहिँ माङ्काद्य महाकाल मन्दिरमा पनि छ पाटन यो काठमाडौँमा, त्यहाँ पनि अब दुईवटा जति गाडी त्यहीँ राख्नु पर्ने जस्तो भइसक्यो। त्यहाँ चाहिँ दुईवटा गाडी चाहिँ अस्ति जस्तै त्यहाँ दुईवटा जति गाडी राख्नुपर्ने यहाँ मान्छेहरूको सहभागिताको हिसाबले त्यस्तो देखिन आइसकेको छ। तर अझै पनि त्यसमा अलिकति दुईवटा गाडीमा चाहिँ ठ्याक्क जस्तो मात्रै छ। तपाईँको चाहिँ अलिकति मान्छेहरू छन् भने नामहरू पठाइहाल्नुहोस्, फेरि चाहिँ यसो उसो होला भनेर होइन। त्यसपछि अब सकिन्छ भने हाम्रो ज्याउलाखेलमा एउटा चाहिँ योगा गर्नेहरूको उहाँहरूको चाहिँ 15 जना जति उहाँहरूकै भइसक्यो भनेको नाम लिस्टहरू राखेको छु, अब पठाउँछु भनिहाल्नु भएको छ। उहाँको 30-35 जना भयो भने त्यहाँबाट पनि एउटै गाडी चाहिन्छ होला। लगनखेलमा हाम्रो चाहिँ अब पाटन साइडतिरको सबै लगनखेलमा आउनुहोस्। अब यो सिद्धिमङ्गल बिहारबाट एउटा गाडी त छँदैछ। अब यसपालि चाहिँ नियात्रा ग्रुप होइन, उहाँहरू चाहिँ अब विशेषतः हाम्रो चाहिँ यो नियात्रा सहकारी संस्था छ, तपाईँको चाहिँ यो ट्राभल एन्ड टुर्स छ उहाँहरूको, विदेशी संसार घुम्नको लागि चाहिँ टिकट सिकटको आदि इत्यादिको लागि उहाँहरू पनि आउँदै हुनुहुन्छ। हामी भन्ते गुरुमाहरू पनि हुन्छ, भन्ते गुरुमाहरू भनेर चाहिँ हाम्रो बुङमतीका गुरुमाहरू अनि भन्ते भयो। हाम्रो चाहिँ फर्पिङकै हाम्रो लामा गुरु रूपेश लामा, उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ यसपालि चाहिँ। त्यसरी चाहिँ सबै काम कुरोहरू मिलाएर हामीले चाहिँ गरौँ है, सबैको साथ सहयोग पाऊँ होइन। कतिले त गर्मीको याममा भएर होला, कतिले पानी दान गर्नेहरू पनि थुप्रै आइसके, कतिले के के दान गर्ने, कार्यक्रममा एकदम रमाइलो हुने भयो। यस्तो कार्यक्रम त गर्नुपर्छ, हामी पहिला पनि आएको थियो, यसपालि पनि आउँछौँ, निरन्तर आउँछौँ भनेर तपाईँको साथ सहयोग दिनेहरू उपासक उपासिकाहरू पनि थुप्रै छन्। एकदमै रमाइलो हुँदो रहेछ। पहिला पहिलाको मा चाहिँ आउनु पाएन, अस्तिको पनि आए, धेरै रमाइलो भयो हामीलाई त। ओहो, व्यवस्थापन सबै राम्रो होइन। अब निर्माण गरिरहेको ठाउँमा त्यत्रो व्यवस्थापन गर्नु हाम्रो लागि त एकदम रमाइलो भयो। ए भन्ते हामी त आउँछौँ भनेर थुप्रै उपासक उपासिकाहरू कति खुसी भएर होइन साधु अनुमोदन गरेर आउनुभएको छ। अब कति मान्छेहरूले बुझ्छन् त तपाईँको त यस्तो परिस्थितिमा पनि यसरी चाहिँ गर्नुभएको रहेछ, यसरी टाढा होइन, यस्तो तपाईँको चाहिँ सबै खाना सानाहरू मात्रै होइन, त्यहाँ विभिन्न चाहिँ व्यवस्थाहरू पनि गर्नु पर्यो, यस्तो उस्तो लानु पर्यो, यता लानु पर्यो उता लानु पर्यो, गाडी साडीले मान्छेहरू तपाईँको चाहिँ व्यवस्थापन गर्नु भनेको संसारमा सबभन्दा गाह्रो भनेको प्राणीहरू मध्येमा सबभन्दा गाह्रो भनेको मान्छे व्यवस्थापन गर्न गाह्रो अरे क्या, त्यो पनि भयो नि त होइन। अब हाम्रो उपासक उपासिकाहरू त ज्ञानी नै छ होइन, ध्यानी नै छ, सहज आफूले नै बनाउँछ जस्तो लाग्छ उपासक उपासिकाहरूले चाहिँ। जस्तोसुकै परिस्थितिमा पनि सहजता पनि आफूले पनि महसुस गरेर अरूलाई पनि सहज महसुस गराउने वातावरण क्रिएट गर्ने खाले नै हाम्रा उपासक उपासिकाहरूको सहभागिता हुन्छ नि त। यस्तो धार्मिक कार्यक्रम हो होइन, धर्मको कुरामा अब अनित्य दुःख अनात्मा बुझेको मान्छेहरूलाई त धेरै भन्नु पनि पर्दैन, त्यसैले चाहिँ सजिलो छ होइन, सबैले बुझ्ने खाले छ, बुझ्छन् पनि। अब तलमाथि हुने कुराहरू त छँदैछ जीवनमा तपाईँको चाहिँ होइन, भगवान् बुद्धको जीवनमा त तलमाथि भएर कस्तो होइन, अब हाम्रो जीवनमा त त्यो भइहाल्छ। अब त्यसलाई चाहिँ सहजतामा लिएर होइन, जटिलतामा नलिकन अगाडि बढ्न सक्यो भने चाहिँ सबैको यसरी नै साथ सहयोग पाइयो भने अब हामीले चाँडै नै एक दिवसीय शिविर पनि, ध्यान शिविर पनि गर्दैछौँ। अब बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले एक दिवसीय शिविर हामी गर्छौँ नै, यो त निश्चित भइसक्यो। तपाईँलाई 28 गते नै त्यो घोषणा गरौँला, यसमा फरक परेन। एक दिवसीय, अब त्यसपछि 3 दिवसीय, अनि 5 दिवसीय, अनि 7 दिवसीय, अनि 10 दिवसीय। अब हाम्रो त अब बुद्ध जयन्तीपछि त हाम्रो ध्यान शिविर त निरन्तर भएर जान्छ होइन। तपाईँको चाहिँ अब 60 जना त त्यहीँ बसेर ध्यान बस्ने अवस्था भइसक्यो भनेपछि खाटै हामीले हाम्रोमा करिब करिब 60वटा खाट त सिङ्गल खाट 60वटा भइसक्यो। त्यसैले त्यसमा चाहिँ 60 जना त मजाले बस्न पाइयो होइन। 50-60 जनाको लागि त अब कुनै चिन्ता भएन। 50-60 जनाकै ध्यान शिविर गर्दै जाने। अब धेरै धेरै राखेर पनि हुँदैन क्या, धेरै राख्यो भने धेरै कुरा सुन्नुपर्छ कि एउटा न एउटा मान्छेहरू त्यो भएर बसिरहेको हुन्छ नि त। धेरै भयो भने अलिकति ठिक्कको भयो भने पनि राम्रो। अब यसपालि चाहिँ पहिला 300 जना चाहिँ, यसपालि 200 जना जति हुन्छ। अब 200 जना पनि अब ठिकै राम्रै भयो भन्ने जस्तो लाग्छ चाहिँ है। त्यसैले चाहिँ उपासक उपासिकाहरू तपाईँहरूको साथ सहयोगले अब हामीले यो 28 गतेको कार्यक्रम पनि हाम्रो उसको कार्यक्रम यसको कार्यक्रम होइन, हाम्रो आफ्नै कार्यक्रम हो। यो चाहिँ सबै हाम्रो त्रिबोधि भेला भनेपछि हाम्रै कार्यक्रम हो। त्यसैले हाम्रो कार्यक्रमलाई कसरी राम्रो बनाउने, हाम्रो कार्यक्रमलाई कसरी राम्रो होइन हाम्रो बनाउने किसिमले आफूहरूले नै त्यो भूमिका निर्वाह गर्नुपर्छ। सहजता चाहिँ आफूले नै त्यो निकाल्नुपर्छ। अनि हाम्रै आफ्नै कार्यक्रम राम्रो कार्यक्रम, हाम्रो कार्यक्रम राम्रो कार्यक्रम बन्छ होइन। अब सकेसम्म अहिलेसम्म चाहिँ अब तपाईँको चाहिँ बिहारमा व्यवस्थापन गर्ने यताउता मिलाउने मान्छे हाम्रा उपासक उपासिकाहरूलाई होइन, आफ्नो क्षेत्रका उपासक उपासिकाहरूलाई त्यो कार्य विभाजन त गरिरहेको छु होइन। त्यो कार्य विभाजन अनुसार त्यो कार्यहरू पनि भइरहेको पनि छ होइन। अनि हुन त 200 जनै छ हाम्रो सहभागी हुने, तैपनि अब सबै मान्छेहरू होइन सबै ठाउँमा त्यो आफ्नो क्षेत्र पनि नहुन सक्छ, त्यो व्यवस्था गर्नको लागि जिम्मेवारी दिनको निमित्त अनि आफ्नो सम्पर्कमा भएका व्यक्तिहरूलाई त्यहाँ मिलाउने। यहाँ बिहारमा अब उता ध्यान केन्द्रमा होइन हाम्रा चाहिँ उपासक उपासिकाहरूको सबैको साथ सहयोग अब धेरैले चाहिँ एकदमै हर्षित भएर खुसी भएर होइन फोन पनि गर्नुभएको छ, टेक्स्ट पनि पठाउनु भएको छ, यस्तो कार्यक्रमहरू गर्दै जानुहोस् होइन, अब ध्यान शिविर पनि गर्नै पर्यो भन्थे भनेर चाहिँ थुप्रै उपासक उपासिकाहरूले भनिरहनु भएको छ होइन। एकचोटि फर्पिङमै ध्यान बस्ने क्या भन्थे, पद्मसम्भवले ज्ञान प्राप्त गरेको ठाउँ भनेको छ, त्यहीँ गएर ध्यान बस्नुपर्छ। अब त्यहीँ गएर ध्यान बस्नुपर्छ भनेर धेरैले त्यो प्रतीक्षाको घडी पनि अब नजिकै छ उपासक उपासिकाहरू। सकेसम्म हामी बुद्ध जयन्तीकै उपलक्ष्य राखेर बुद्ध जयन्तीको भोलिको दिन शनिबार नै परेको छ, त्यो दिनलाई चाहिँ हामीले अहिलेको लागि टार्गेट बनाएका छौँ होइन। त्यो दिनमा पनि शनिबार पनि पऱ्यो, बुद्ध जयन्ती र भोलिको दिन बुद्ध जयन्ती यता मनाउने अनि त्यसपछि चाहिँ उता ध्यान शिविर मनाउने, ए भयङ्कर पो हुन्छ त कार्यक्रम त होइन। अब यस्ता चाहिँ पुण्यको कार्य, मान्छे हामी भइसकेपछि सांसारिक विषयवस्तुहरूमा त हामी कति हिँड्यौँ कति हिँड्यौँ, जताबाट पनि हिँड्न मिल्छ जताबाट पनि जान मिल्छ, तर यो चाहिँ आध्यात्मिक क्षेत्र होइन, यो चाहिँ पुण्यको क्षेत्रमा चाहिँ अलिकति हामीले विशेष तरिकाले समय मिलाएर अलिकति समय चाहिँ दिनुपर्छ है। तपाईँले चाहिँ यो पुण्यलाई समय दियो भने पुण्यले पनि तपाईँलाई समय दिन्छ कि होइन? तपाईँले पुण्य नै गर्नको निमित्त समय छैन भने पुण्यले पनि तपाईँलाई समय दिँदैन। पुण्यलाई समय नदिएपछि तपाईँले सुख पाउँदै पाउँदैन। त्यसले पुण्य गर्ने बेलामा हामी चाहिँ पछि हट्नु हुँदैन। नाना तरिकाको बहाना, यो चाहिँ यो बहानाबाजी गरेर यो त्यो गरेर अल्छी मानेर बल्छी मानेर यो पुण्यमा तपाईँले चाहिँ ढिला गर्नुभयो भने पुण्यले पनि तपाईँलाई ढिला गर्छ, तपाईँलाई सुख आउने पनि ढिला गर्छ, तपाईँलाई शान्ति हुने पनि ढिला गर्छ होइन। त्यो जस्तो कर्म त्यस्तै फल भने जस्तो तपाईँ चाहिँ अब श्रद्धा उत्पन्न हुने बित्तिकै पुण्य गर्यो भने तपाईँलाई पनि चाहिने बेला हुने बित्तिकै तपाईँलाई सुख शान्ति पाइहाल्छ क्या। त्यस्तो हुन्छ नि त, पुण्यको फल त त्यस्तो हुन्छ। अब तपाईँको चाहिँ भनिन्छ नि त, न्याय पाउने पनि ढिला भयो भने अन्याय नै हो भन्छ नि त, एउटा उखान छ नि नेपालमा, न्याय त पाएको हो तर ढिला पायो त्यो पनि अन्याय नै हो भने जस्तो। सुख शान्ति त पाएको हो तैपनि ढिला पायो भने त के, अब सुख शान्ति आएको त हो, समय नै सक्यो, अन्तिम शय्यामा सुख शान्ति पाएको त हो भने त्यतै पनि त्यति भए पनि पायो भन्न त्यो अर्कै कुरा भइहाल्यो। त्यसैले उपासक उपासिकाहरूले पुण्य भनेको झट्ट गरिहाल्नुपर्छ यस्तो पुण्यको अवसरहरू। अब यसपालि चाहिँ उपासक उपासिकाहरूको यहाँ चाहिँ यहाँ हाम्रो सिद्धिपुरमा पनि अब जात्रा नजिक नजिक आइरहेको हुनाले यहाँ पनि एउटा गाडी मात्रै छ यसपालि चाहिँ, एउटा गाडी त भरिन्छ मजाले होइन। अब कतिको अब ठुलो नयाँहरू पनि थुप्रै छन् होइन। त्यो अब अर्को एउटा हाम्रो यात्रा ग्रुप पनि यसमै छ, मिलाएर कार्यक्रम चाहिँ गरौँला है। त्यसैले चाहिँ 7 बजे नै गाडी गुड्ने भएको हुनाले 7 बजे अगाडि नै तपाईँहरू चाहिँ उपस्थित हुनुपर्छ है। हामी 7 बजे भनेपछि 7 बजे घरबाट निस्किन्छ, त्यसरी 7 बजे घरबाट निस्क्यो भने त 8 बजे पुग्छ। तपाईँको 8 बजे भयो भने त तपाईँको गाडी नै हुँदैन। यो कथम कदाचित गाडी छुट्यो भने तपाईँको चाहिँ यो दक्षिणकालीको गाडीमा होइन, रत्न पार्कमा पनि दक्षिणकालीको गाडी छ, लगनखेलमा पनि दक्षिणकालीको गाडी छ। तपाईँको त्यहाँबाट आएर डोल्लु गेटमा होइन, तपाईँको चाहिँ फर्पिङ डोल्लुमा तपाईँ झरेर त्यहाँबाट 5 मिनट हिँड्यो भने ठ्याक्कै हाम्रो बिहार पुग्छ। त्यसरी पनि आउने हो। तपाईँको नाम टिपाइसकेपछि आउनुहोस् है त। फेरि हामीले चाहिँ फेरि त्यही अनुसार चाहिँ सबै कुराको व्यवस्था गरिसकेका हुन्छौँ होइन। त्यसैले जसले उपासक उपासिकालाई एउटा विनम्र अनुरोध, जसले नामहरू टिपाइसक्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै अनुरोध छ, तपाईँहरू चाहिँ अनिवार्य रूपमा उपस्थित भएर पुण्य सञ्चय गर्नुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। ल, अहिले पनि हाम्रो रत्न दाइले फेरि एकजनाको थपिदिनु भएको छ, उहाँलाई धेरै धेरै साधुवाद। पुण्यरत्न शाक्य भनेर लेख्नु भएको रहेछ। ल, हाम्रो चाहिँ रत्न दाइलाई र उहाँहरू पनि थुप्रै सहभागी हुने योजना छ। उहाँहरू त हाम्रो रत्न दाईहरू त हाम्रो दादाहरू पनि भयो बिहारको होइन। उहाँहरूको परिवार सबै उहाँहरू त हरेक कार्यक्रममा उहाँहरू प्रायः जसो सहभागी भइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि छ है। हेटौँडाबाट पनि 4जना उपासक उपासिकाहरू आउने भएको छ। तपाईँको चाहिँ हाम्रो रमाइलो हो क्या, अस्तिकोमा पनि आउनु भएको छ। तपाईँहरूलाई गाह्रो हुन्छ त्यहाँदेखि आएर तपाईँहरूको चाहिँ एक दिनको त्यस्तो बरु शिविर हुँदाखेरि आउनुहोस् भनेको होइन, हामी त बिहानै आउँछौँ फेरि फर्किन्छौँ नि, 1-2 घन्टा भए पनि हामी भेलामा सहभागी हुने ल। त्यस्तो रमाइलो भएर अस्तिकोमा चाहिँ होइन उहाँहरूलाई अनि ल त ल अब त्यस्तो दुःख मान्नुहुन्न भने त अब ठिकै छ भनेको त दुःख छैन भन्थे, हामी त फर्स्ट गाडीमा आउने हो, लास्ट गाडीमा जाने हो होइन, त्यही बाटो हो, त्यहीँबाट आउने हो, हामी त आइहाल्छु नि भन्ने, हामीलाई त दुःख छैन। भन्टेसँग भेट्ने, उपासक उपासिका भेट्ने, हाम्रो ध्यान केन्द्रमा पाइला टेक्ने भनेको त हाम्रो लागि त सौभाग्य, हामी त आउँछौँ भनेर त ल ठिकै छ त्यसो भए आउनुहोस् भनेर स्वागत गरिसके। उहाँहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अब लगनखेलको गाडी पनि त्यस्तै हो है, तपाईँको 7 बजे त निस्किन्छ, त्यहाँबाट निस्किनु पनि पर्छ तपाईँको चाहिँ होइन। त्यसैले चाहिँ बटुको भैरव महाकाल मन्दिर, बटुको मन्दिर, बटुको भैरव मन्दिर महाकाल मन्दिरमा है त। काठमाडौँ भरिका उपासक उपासिकाहरू चाहिँ महाकालमा जानुहोस् बिहानै होइन। त्यो दिन चाहिँ धर्ममय बनाउने होइन, बिहान 5 बजे उठेर तपाईँको फ्रेस फ्रेस नित्यकर्म गरेर है मैत्री चित्त राखेर सबैको जे होस् मङ्गल होस्, आजको कार्यक्रम भव्य सभ्य होस् भनेर आशिका गरेर तपाईँको चाहिँ गाडीमा गुरिहाल्ने। त्यहाँ चाहिँ उपासक उपासिकाहरू चाहिँ अब कहिलेकाहीँ होइन यताउता पनि परिरहेको हुन्छ। तपाईँ आफू स्वयं नै भोलिन्टियर, स्वयं नै स्वयंसेवक बनेर तपाईँ आउनुहोस् है होइन। हुन त मैले तपाईँको चाहिँ यो सिधु उपासिकाको होइन, यता पाटनमा मन्जु उपासिकाको होइन, यतापट्टि रामकृष्ण दाईको, अनि उपासक उपासिका तपाईँ चिनेकोहरूलाई पनि फोन गरेर पनि हुन्छ होइन। हाम्रो रत्न दाईहरूको, स्वयंराज दाईहरूको होइन, मोतीमान दाईहरूको, राज दाईहरूको होइन, त्यो कपिल दाईहरूको त्यो फोन नम्बर होइन, यता प्रविधा उपासिकाहरूको को को छ तपाईँको चाहिँ त्यो फोन गरेर पनि तपाईँले। तर काठमाडौँ साइडतिर चाहिँ माङ्कालमा जानु होला होइन। अब होइन आफ्नै साधनमा आउनुहुन्छ भने पनि welcome छ, साधनमा आएर पनि तपाईँको चाहिँ थाहा हुनेहरूलाई त भइहाल्यो, नभए त तपाईँको काठमाडौँ साइडतिरको उता जानु होला, पाटन साइडतिरको सबै बटुको भैरव मन्दिरमा जानुहोला है। ल त उपासक उपासिका आजको लागि यति नै गरौँ। सबै मैत्रीपूर्ण सहभागिता जनाएर पुण्य सञ्चय गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ। केही नामहरू छन् भने अझै पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्तिको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका उपासक उपासिकाहरूमा र मैत्री कामना गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। तपाईँहरूको लागि एउटा जानकारी, उता चाहिँ तपाईँको चाहिँ साँझतिर चाहिँ अलिकति चिसो हुनसक्छ, बिहान पनि अलिकति चिसो हुनसक्छ, अलिकति न्यानो पनि एउटा बोकेर आउँदाखेरि केही फरक नपर्ला है, हल्का है, धेरै न्यानो पनि चिसो पनि त होइन फेरि, तैपनि अलिकति त्यहाँ चाहिँ काठमाडौँभन्दा अलिकति चिसै छ क्या, तपाईँको डाँडा काँडा भिर पाखाहरू भएको हुनाले। अब हुन त हामी चाहिँ त्यहाँ हिँड्दाखेरि चाहिँ अलिकति गर्मी त हुन्छ नि होइन, तैपनि अलिकति तपाईँको चाहिँ चिसो नहोस्, अलिकति यसो छेक्ने खाले मात्रै भए पनि पुग्ला मेरो विचारमा चाहिँ, मिलाएर आउनु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गर्नु। भवतु सर्व मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैलाई पर्सिको शनिबार त्रिबोधि धम्म भेला 200 भन्दा बढी हामी सदस्यहरूको भेला हुँदैछौँ। सबैलाई स्वागत छ। भवतु सब्ब मङ्गलं।